यहाँहरू सबैमा जय प्रेम।
अब त्यो भन्ने कुरा पछाडि छोरा कान्छा छोरा आएपछि अब
अलिकति हजुरहरूलाई म यो पूजाको विषयमा अलिकति हजुरहरूलाई सम्झाउने कोसिस गर्छु। विशेष गरी आज हजुरहरू प्रेमवाद दर्शनको यात्रामा पाइला राख्नुहुँदैछ। प्रेमवाद दर्शन एउटा प्रेमले जिउने बाटो साधन अनि सबैलाई प्रेम गर्न सक्ने माध्यम हो। त्यसैले यो कुनै धर्म नभइकन एउटा दर्शन। त्यसैले गर्दा आज हजुरहरू यो दर्शनमा हजुरहरूको जन्म फेरि हुँदैछ र हजुरहरूले अहिले जन्मिएर जति जति वर्ष पुग्नु भएको छ त्यो सबै पापहरूलाई भगवान्सँग क्षमा मागेर पवित्र बनाउने दिन। आज हजुरहरूको पापहरू, भुल गल्तीहरू सबै सबै भगवान्बाट क्षमा गरिदिनुहुन्छ र क्षमा भइसकेपछि हजुरहरूले फेरि ती गल्तीहरूलाई दोहोऱ्याउनु भएन। हुन्छ। अझ जुन जुन कुराहरू हामी भरे भन्छौँ, एउटा सबैभन्दा पहिला अहिले नै भनिहालौँ, मार्नु, कुनै पनि प्राणीहरू मार्नु चाहिँ पाप हो र भाकल गर्नु पाप हो, त्यो गर्नु भएन। दोस्रो कुरा हामी सक्छौँ भने अवश्य चिजहरू मद मदिरादेखि टाढा रहनु सक्यो भने प्रेमवादमा प्रवेश गरेको अझै त्यसले चाहिँ मद्दत पुर्याउँछ। त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ हजुरहरूले ध्यानमा राख्नु पर्यो। अर्को कुरा हामीले यो निहिनद्वारा बनाएको छौँ। यो निहिन चाहिँ मण्डप होइन, जुन चाहिँ अरूहरूले बनाउने चाहिँ मण्डप हो र हाम्रा चाहिँ अरूले पनि मण्डप भन्ने गर्छ, तर मण्डप नभइकन यो निहिन, निहिन भनेको चाहिँ सिधै भगवान्सँग जोडिएको र त्यसले गर्दाखेरि यो चाहिँ आशिष जहिले पनि भगवान्ले यो निहिनमा चाहिँ आशीर्वाद दिइरहनु भएको हुन्छ र यहाँबाट हामीलाई आशीर्वाद मिल्नेछ। त्यसै गरी यो निहिन हाम्रो यो सप्तरङ्गी कलरले सजिएको हुन्छ, सातवटा पाटा हुन्छ र यो यसरी हामी गर्छौँ। र आज हजुरहरूलाई अभिषेक गरिसकेपछि अनि त्यहाँदेखि पूजाहरू गर्छौँ। हुन्छ, हजुरले एकदम भक्तिभावको साथमा ध्यान गरेर रहिदिनुहोस्। हजुरहरूको दुःख पीडाहरू हजुरले भक्तिभाव गरेर बस्नुभयो भने पक्कै पनि भगवान्ले सुन्नुहुन्छ। हजुरको दुःख पीडाहरू भगवान्ले सुन्नुहुन्छ पक्कै पनि। त्यसैले गर्दा हजुरहरू यो पूजामा रहन्जेल चाहिँ भक्तिभाव गरेर एकदम ध्यान गरेर आनन्द भएर होइन, मनलाई कन्ट्रोल गरेर रहनुहोस्। पक्कै पनि भगवान्बाट अनि गुरु हजुरबाट यहाँहरूलाई आशीर्वाद बक्स हुनेछ। यही कुरा राख्दै अब भने हामी पूजामा अगाडि बढ्छौँ। यहाँहरूको अनुमति रहोस्। जय प्रेम। भगवान् हामी सबै सबै पवित्र हुन सकौँ। हजुर उठ्नुहोस् बत्ती बाल्नुलाई। हजुर उठ्नुहोस् त, उठ्नुहोस् दुईजना, बत्तीहरू बाल्दिनुहोस् सबै। आफ्नो छोराछोरीलाई पनि सम्झिनुहोस्, सबैलाई सम्झिनुहोस्, देश विदेशमा भएको सबैलाई सम्झिनुहोस्। बाल्नुहोस्, थालदेखि बाल्नुहोस्, बहिनीले पनि बाल्नु, सबै बाल्दै जानु।
सबै बाल्नु?
हजुर, आफूलाई सम्झिने, रोगहरू हटोस् भनेर। थालमा राखिदिनुहोस् न, तेलमा चोहेर।
सानी नै।
अब चाहिँ हातमा फुल लिएर भक्तिभाव गरेर बस्नुहोस्। तलै राख्नुहोस्।